ल है केटा, ल के छ, सन्चै छौ?
बाहिरले देखाउनु।
ल है, ल के छ, आराम छौ नि? ल केटा, ल है, welcome है, welcome to Pokhariali vlog है।
1,35,000 टिकट काटेर आएको।
1,35,000?
अनि
है तेरिका।
उनीहरू 1 लाख।
मैले त तिनवटा एयरलाइन्सको टिकट काटेँ पहिला।
68,000।
जाँदाखेरि?
पहिला चाइना एयरलाइन्सको टिकट काटेँ, त्यो पैसा आउन 6 महिना लाग्यो। त्यो पनि आएन, 40% मात्रै पैसा आयो।
ए।
त्यसपछि कोरियन एयरलाइन्सको काटेँ, त्यसको पनि पैसा आएन।
केटाहरूको लागि चाहिँ 2200मा यस्तो राम्रो राम्रो टी सर्टहरू आउँछ। मेरो बुढी मात्रै हो कि अरू जस्तो तपाईँहरूको पनि बुढी छन् यस्ता? हँ? जुन जुन कपडा देख्यो त्यो जे पनि मनपर्ने कि, जुन कपडा देखे पनि मनपर्ने, जे पनि मनपर्ने। यो किनिदिनु न भन्न। ओ my God, उताबाट गाडी आइदिएको, धन्दा एक्सिडेन्ट भएन यार। कसरी कुदाएको यार, यस्तो भित्री बाटोमा पनि त्यसरी कुदाउँछ त अनि एक्सिडेन्ट हुँदैन त। हेलो नमस्ते सबैजनालाई। अब धेरै पछि भिडियो बनाउनु टाइम मिलेको छ। सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ है। अहिले चाहिँ म साथीकोमा जाँदैछु, मेरो 3 वर्ष पहिलेको न्यू साइकल लिएर हिँड्दैछु। अनि कति साथीहरू चाहिँ मोबाइल नहुँदा पनि बाहिर कति चिने यत्तिकै हिँड्दो रहेछ, यत्तिकै हराउने के। मोबाइल भए पो ल गुगल म्यापहरू हेर्न मिल्छ होइन, मोबाइल भयो अनि सिमहरू भयो गुगल म्यापहरू हेर्न मिल्छ, अनि जहाँ पुगे पनि आउनु सकिन्छ बरु होइन, फोन पनि गर्न सकिन्छ, आउनु सकिन्छ, नत्र कसैलाई लिन आइज भनेर बोलाउन सकिन्छ। मोबाइल चाहिँ होइन भर्खर नेपालबाट आएको छ, त्यत्तिकै हिँडेछ होइन, अनि यहाँ हरायो त्यहाँ हरायो भनेर भन्छन् होइन पछि। त्यस्तो चाहिँ नगरौँ है गाइज, मोबाइल भएपछि अनि यताउता हिँड्नु होला। नर्मली हामी गाउँबाट काठमाडौँ गए पनि हराइन्छ कि, आफ्नै ठाउँ आफ्नै देश भए पनि गाउँ नर्मली मान्छेहरू अब गाउँबाट काठमाडौँ गए पनि हराइन्छ कि, त्यही भएर यहाँ पनि जता पनि नहिँड्नु होला। ए यसरी बजेको बेलामा चाहिँ उता नजानु होला झ्याप्पै है, उता बन्द हुन्छ ट्याक्कै, यो झर्छ क्या यसरी झरेको बेला त्यहाँ बिचमै रोकियो भने त फेरि ट्रेन आउँछ नि त उताबाट, अनि गाह्रो पर्छ। यस्तो बजेको बेला उता गयो भने पुलिसले देख्यो भने फाइन हानिदिन्छ नि सिधै। यतिकै नर्मल्ली यताउता बाटो चाहिँ यताउता देब्रे दाहिने हिँड्दा चाहिँ केही गर्दैन, बरु एकचोटि ऊ भन्छ होइन, यस्तो नगर यताउता हिँड यसरी हिँड भनेर सिकाउँछ। यस्तोमा हिँड्यो भने त सिधै फाइन हो। केटाहरूले गेन्चुकी सिक्दैछ।
नदेखाउ न, म बाइक चलाएको मान्छे।
ल यो मान्छेलाई चिन्नु भएको छ होला नि होइन गाइज? ल को को चिन्नु भएको छ कमेन्ट गरौँ है।
भरेर हान्ने हो नि।
भरेर हान नठोक नि फेरि।
ब्रेक तल नखोज, माथि नै हो है फेरि। ब्रेक तल खोज्नु पर्दैन नि बाइकको, माथि।
ल ल ल चलायो चलायो चलायो, दियो दियो। ब्रेकमा नि औँला राख न यार, भर लागेन के।
मान्छेभन्दा सानो छ स्कुटी।
नआउने रहेछ यार।
ए।
ब्रेकमा नि औँला राख न, भर लागेन यार। जाने हो केटाहरूले। अब यहाँबाट हामी हिँड्दैछौँ, कहाँको लागि हो आजको प्रस्थान?
खै कहाँ हो?
ल जाऊ, जग्गा गर्दै बस्दै गर। के बल लगाएर उफार्दै गर्छौ? ल ल ल केटा हो ल। नेपालीको पारा कपडा सुकाउने। के अरे अबको गर्मी बिदामा हाँचीगाछमा कुमामोटो जाने प्लान छ, अनि त्यहाँ गएर बन्जी जम्प हान्ने प्लान छ होइन, मेन खास बन्जी जम्प हान्ने प्लान छ।
हान्ने?
यदि अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मेसेज गरेर कमेन्ट गर्नु होला। अनि हामी
बन्जी जम्प ल ल हान्ने हान्ने।
तल डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, त्यहाँ गएर मेसेज गर्दा पनि हुन्छ। यसो ग्रुप मिलाएर जानुपर्छ, ट्याक्क बन्जी जम्प हान्नुपर्छ, रमाइलो गर्नुपर्छ गाइज हाँचीगाछुमा।
ल हे।
निन्द्रा लाग्यो राति काम छ म्याम, के गर्नु?
राति काम कसको छैन रे यार, सबैको छ नि।
छैन नि यार, तिमीहरूको जस्तो जिन्दगी मेरो भएको भए अहिले कस्तो हुन्थ्यो होला, लकडाउन नि आउँथ्यो होला यार।
मनोजको छ कि नै? पुरानो।
केटाहरू के भनिरहेको थियो?
के भन्दै थियो?
बरु तपाईँलाई पनि चिन्दैन होइन?
मलाई त चिनिहाल्छ छिट्टै। म यस्तो अनि भ्लगको हिरो हो नि मनोज त।
केउरिनको जमानाको हिरो हो नि, हो पो हिरो केउरिनको।
म बच्चादेखि नै हिरो हो नि। अब केउरिनको अस्ति भेटेँ नि यहाँ।
ल है केटा, ल के छ, सन्चै छौ?
मलाई देखाउनु
ऊ भाइले नि देखाउनु।
ल है ल, के छ, आराम छौ नि?
यहाँ।
ल केटा ल है, welcome है, welcome, welcome to Pokheli vlog है। ल है ल ल केटाहरूलाई सबैलाई ल। ओहो अनिल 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 है तेरी सुरज है तेरी, के छ, सन्चै छौ तिमी?
धेरै पछि भेट भयो यार।
के छ राजा? ठिक छ नि, सन्चै छ नि केटाहरू? है तेरी आज केटाहरूलाई देख्न पाइयो है। ल फाइनली केटाहरू मस्त हावा शीतल तापेर बसिरहेछन् है।
कस्तो भइरहेको छ तिम्रो?
अनि गर्मी गर्मी छ मौसम होइन, त्यस्तै शीतल तापेर बस्ने।
काम किन
छैन भने
काम छैन आज?
काम पनि लाज नगर न यार, काम छ यार।
कति बजे राति हो? ए
1,35,000 टिकट काटेर आएको।
1,35,000।
अनि
है
उनीहरू 1 लाख कति रे तपाईँहरू कति रे?
मैले त तिनवटा एयरलाइन्सको टिकट काटेँ पहिला जाँदाखेरि।
1,68,000।
जाँदाखेरि
पहिला चाइना एयरलाइन्सको टिकट काटेँ, त्यो पैसा आउन 6 महिना लाग्यो, त्यो पनि आएन, 40% मात्रै पैसा आयो।
ए
त्यसपछि कोरियन एयरलाइन्सको काटेँ, त्यसको पनि पैसा आएन।
तर यार लास्टै लास्टै महँगो पर्छ क्या, डह्रो फेरो परेछ है।
लास्टमा कहीँ नभए थाइल्यान्ड एयरलाइन्सको काटेको, थाईको। तिनटै गइदिएन, बन्द गर के कस्तो मलाई लाज लाग्छ है त्यसो
कुरा घुमाइ घुमाइ गरिरहेको छ उसले।
लाज मानेर हुन्छ, लाज किन बाबा, अनि टिकटक त कडा कडा जान्छ नि त, अनि
के गरेर जाने हेर।
लाज पानी पनि जान्छ जाँदो रहेछ, मैले हेर्छु कहिले काहीँ।
लाज मान्यो अनि। तर एक्लै एक्लै बनाउँदाखेरि पनि लाजै हुन्न नि त होइन। ल गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँ जति पनि मान्छे छन् होइन, यो चाहिँ सब नेपाली हो होइन। बिल्कुल हामी चाहिँ सबैजना भएर भनौँ न। र जापानको रत्न पार्क भन्दैछन् हाम्रो विजयले। जापानकै रत्न पार्क हो त विजय?
बिल्कुल यो जापानको रत्न पार्क भरे भरे बेलुका फेरि
ल यहाँ चाहिँ ट्याक्क भलिबल खेल्ने होइन, शीतल शीतल छ मौसम होइन, तपाईँले देख्न सक्नुहुन्छ मौसम कस्तो छ होइन। रक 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 म पास गरिदिन्छु। ल यिनी चाहिँ सबै भियतनामीहरू हुन् होइन, यिनीहरूले भर्खर यहाँ फुटबल खेलेर सकेर अनि आराम गरिरहन् केटाहरू होइन।
यिनीहरूसँग बल खेल्दाखेरि बाबु
कतिवटा बोतल खाएको बाबु?
बोतल होइन, यो थकै लाग्यो क्या, बल खेल्दा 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 लास्टै थाकियो है।
भाइले चाहिँ कति बोतल?
म त जाँड रक्सी भन्ने कुरो त छँदै छैन है। यहाँ कोल्ड ड्रिङ्क छ।
भर्खरै यहाँ बोतल भ्याएर बसे यार बटारे।
ए1मा छौँ।
अहिले चाहिँ हामी ट्याक्कै एवनमा छौँ होइन, किनभने अहिले बेलुका राति भइसक्यो छ, रातिको 8 बजिसकेको छ। तर पनि यहाँ एवनतिर आइएको छ हामी, किनभने बेलुकातिर यसो फ्रेस पनि भइन्छ र त्यो एवनमा अलिअलि सानोतिनो सपिङ पनि गरौँ। तपाईँहरूलाई पनि सपिङ गर्दाखेरिको भिडियो बनाउनु भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो, त्यही भएर तपाईँलाई पनि थोरै देखाइदिउँ। अगाडि अगाडि पनि भिडियो त बनाइसकेको छु, तपाईँहरू नहेर्नु भएर त्यो भन्नुभएको होला, अगाडि पनि गएर हेर्नु होला। र आज पनि थोरै देखाइदिन्छु तपाईँलाई, त्यो भिडियो पनि हेर्नु होला है त। यतातिर सबै बन्द भइसकेको छ होइन। Let's go, let's go. अब हामी छिर्दैछौँ है गाइस, भित्र छिर्छौँ। पहिला चाहिँ ग्यासको बिलको हालिदिनु पऱ्यो होइन, खुकुरीको ट्रान्सफर गरिदिनु पऱ्यो, त्यसपछि चाहिँ अरू कुराहरू हुन्छ। एवन चाहिँ हाम्रो 22 बजीसम्म खुल्छ होइन, 9 बजीदेखि रातिको 10 बजीसम्म खुल्छ। त्यही भएर अब 2 घन्टा जति यतैतिर घुमिन्छ। मेरो बुढी मात्रै हो कि अरू जस्तो तपाईँहरूको पनि बुढी छन् यस्ता? जुन जुन कपडा देखे त्यो जे पनि मनपर्ने कि, जुन कपडा देखे पनि मनपर्ने, जे पनि मनपर्ने। यो किन्दैन न भन्न,
निकै नै ठिकै हुन्छ।
त्यो गर्मी त के है। यता अगाडि पाइन्छ त राम्रो राम्रो कपडाहरू, किन उता हेर्नु त, यहाँ ब्यागहरू यतातिर पाइन्छ केटाहरूको लागि,
त्यो त पाइन्छ त नि। सानो यस्तो साइड बक्स साइड
पर्सहरू, एच एन्ड एभ्रिथिङ गाइज।
यस्तै पर्स किन्न मन लाग्छ। हेर न, एकदम एटिएममा हाम्रो।
एटिएम चाहिँ यतातिर छ होइन। कुन कुन ब्याङ्कको एटिएम छ भनेर देखाइदिन्छु।
दुख्छ भने एटिएममा।
पहिला पैसा पठाइदिनु पऱ्यो अनि आफ्टर that अरू प्रोसेस पछि गरौँला।
We are doing shopping.
यहाँ अगाडि चाहिँ केएफसी छ। आज चाहिँ केएफसी नखाऊँ, अघि नैको खानाले भरिपूर्ण छ अहिले। यहाँ चाहिँ Fukuoka bank, Chikuho bank, JP bank, A1 Ginko, अनि के हो जेएमआई ब्याङ्क, निसिनियन ब्याङ्क, सबै ब्याङ्कको रहेछ है एटिएम चाहिँ।
JP CMI.
हामी चाहिँ यो फुकुओका ब्याङ्कमा जाउँ। म त बेबी रे मासाला कपडा किनिदिन्छ भनेर बेबी भन्दै फकाइछ आज खुब, हो कि नै? जे पनि आफूलाई मात्रै हेर्थ्यो, अब मलाई चाहिँ कहिल्यै हेर्दैन यार। जाऊँ भयो, जाऊँ। यस्तो ठिक हुन्छ नि, सस्तो छ नि कपडा होइन। कपडाको प्राइस भन्न देखाउन लगाएको होइन मलाई। ए 1900 कति हो, 80 यस्तो कपडा होइन। केटीहरूको लागि त एकदम सस्तो सस्तो हो क्या यो। यो 1480को होइन। तर भेस्टहरू त नेपालमा पनि सस्तो हुन्छ होइन। अब यहाँ त के भन्नु। लिने हो
एकचोटि हेरौँ न अघि
पुरै उतै लिनु, सेटै लिनुपर्छ त, एउटा मात्रै लिएर के गर्ने।
प्यान्ट पनि किन्ने होइन, ब्ल्याकमा
यता छ त जिन्सको पनि। ए त जिन्स पनि पाइँदो रहेछ त, हामीले सेनमा हेरिरहेको त यहीँ होला ल।
पाइन्छ त, मैले हेरेको त।
ओ त कस्तो गर्मी भएको यार यहाँभित्र पनि। ल गाइस हेर्नुहोस्, जिन्सको लगाउने भए तपाईँले यहाँ पाउनुहुन्छ। ग्रन्च लाउने होला नि त, ग्रन्च सोल्टिनीले
हल्का ग्रन्ज हान्ने त छैन।
लगाएपछि धेरै नै ग्रन्च हानेको लगाएन, किन हल्का लगाउँछ मात्रै लगाएँ। ल राम्रो देखिन्छ। चित्त बुझेन भनेपछि
खोज्दैछु।
त्यसको लागि त शरीरको फिगर पनि राम्रो हुनु पऱ्यो, अनुहार पनि राम्रो हुनु पऱ्यो सोल्टिनी। लु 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 अरू पनि हेर्दै हिँड्नु त, अनि हेर्दै हेर्दै लास्टमा लिन्छु भने होइन।
ए चप्पल कति सस्तो यहाँ त।
चप्पल सस्तो भयो
2100 अरे होइन, त्यहाँ 10,000 भन्थ्यो। टक्कै स्कर्ट किनेर यस्तो लाउन ठिक।
यहाँ त 900 कति लेखाएको त नि, के हो यो 980 चाहिँ?
खोइ सोध्नु न, त्यही हुन नि सक्छ। सस्तो रहेछ त। पनि मलाई त स्कर्ट ल्याएन।
यता रहेछ त राम्रो राम्रो भेस्टहरू त यहाँ रहेछ त। भयो जाऊँ भयो, तँलाई केही पनि राम्रो लागेन।
म हेर्दै हिँडेँ, म एउटा एउटा किनेर मात्रै भइहाल्छ नि। अघि स्कर्ट
अन्ततिर राम्रो पाइन्छ होइन, ऊ पारिपट्टि पनि छ त।
त्यहाँ त राम्रो
ऊ स्पेसल सेल लेखेर स्पेसल प्राइस। ओ यो सर्ट त राम्रो लाग्यो त यार,
हजुरको लागि।
मेरो लागि होइन तेरो लागि होला नि, केटीको हो यो त सबै।
अनि म त्यस्तो मोटी नै छैन।
मोटी भएन त, त्यो त खतरा खतरा होइन,
स्कर्ट
यो त राम्रो रहेछ क्या।
कहाँ गयो त अनि? कति पर्दो रहेछ यसलाई? जम्मा 2400। कस्तो राम्रो छ त अनि।
टक्कै यसमा टी-सर्ट लाएँ।
अस्ति नै तेरो लागि पनि बर्थडेको बेलामा पनि यता यहीँ आउनु पर्ने रहेछ, उहाँ गएर त्यत्रो 7000को एउटा कपडा किनेर आएको।
तर दुई तिनवटा आउँछ है।
अँ लगाउनु भयो लिग।
हेर फेरि राम्रो राम्रो है।
दसैँको लागि अहिले सपिङ गरिदिनु है। कपाल कति नराम्रो बनाएर हिँड्यो कि बाउलाई चाहिँ। यसले यस्तो भिखारी चाहिँ भएर हिँड्छ अनि त्यही भएर कपडा किन्दिनँ, किनिदिनु मन लाउँछ कि। हिँड्दा त यताउता राम्रो भएर हिँड्न, अलि पहिला किन्थ्यो कपडा लाएर भिखारी चाहिँ भएर हिँड्छ, किनिदिन्छ भनेर हो कि। यो त किमोनो किन्ने हो यो।
टी-सर्ट हेर,
एक सेट लिएकै कपडा।
टी-सर्ट हेर
अँ
यहीँ के त्यस्तो रहेछ।
कति पर्दो रहेछ त्यसलाई? प्राइस देखाइदिए के। केटाहरूको लागि चाहिँ 2200मा यस्तो राम्रो राम्रो टी सर्टहरू आउँछ। कुन लिने हो त?
सर्ट पनि यस्तो दामी रहेछ है।
कतै त राम्रो छैन। यतापट्टि हेर्नु, जता हेरे पनि छ उस्तो उस्तै देखिन्छ। ल यहाँ रहेछ भेस्टहरू राम्रो त केटीको लागि। यो 50% अफ छ यार। 50% अफ भनेको त धेरै नै अफ हो त यार। यहाँ रहेछ तर
तर यहाँ राम्रो छैन
के के त यस्तो राम्रो राम्रो छ त।
यहाँ राम्रो।
प्राइस देखाइदिन्छ कति प्राइसमा कति पर्सेन्ट अफ। ए प्राइस पनि त त्यस्तै रहेछ नि त, 8700। अनि 50% अफ गर्दाखेरि त अझै महँगो हुँदो रहेछ उतातिर भन्दा। ल यहाँ एउटा भेस्टी बराबर छ त।
यस्तो चप्पल लाउनु लाउँदा
5000को त रहेछ लगाउनु लगाइ। अरू केही नकिन त मात्रै
होइन,
समर सेल।
बरु कहीँ खाने 2000को चप्पल। ल
10 बजीसम्म हो क्या? ए वान खोल्ने 10 बजी हो, यतातिर चाहिँ छिटो बन्द हुँदो रहेछ।
10 बजी भयो।
ल गाइस, सपिङ गरियो है कान्छीको लागि, मेरो लागि चाहिँ होइन। यहाँ चाहिँ बन्द हुँदो रहेछ, 9 बजे बन्द हुँदो रहेछ यतातिर चाहिँ। ल गाइस, लिची लियो होइन, 9वटा लिचीको कति 500 समथिङ कति पर्दो रहेछ होइन। नेपालमा रुखमा चढी चढी खाइन्थ्यो आफै, यहाँ चाहिँ 500को 9वटा लिची खानुपर्ने छ। तनाव छ है। अझ आँप त खाएकै छैन है हामीले।
ऊ त्यहाँ
कहाँ आँप त छैन यहाँ त, कहाँ बडा महँगो यार यो त। यहाँ त के गर्नु, यो चाहिँ के आरू होला।
500, 500।
537। लिची देखाइदिन्छु है।
एउटा आँपलाई त्यति हो।
लिचीको माथिल्लो प्याकेटलाई यति पर्दो रहेछ होइन, 882।
त्यो अलि धेरै भएर
ए म्याङ्गो रहेछ त यहाँ, खाने हो र? 537।
एउटा खानु न त,
मडियार हो क्या यो तलको?
खाने
यतापट्टिको छ त राम्रो
यो अलिक फ्यात्त,
हो।
यो राम्रो छ। ल पैसा दिएर खै पैसा।
ल दिएर आइदियो त। राति भएपछि यहाँ काम गर्छन् क्या पुरै है। हाम्रोतिर दिउँसैतिर पुरै बाटै ब्लक गरेर काम गर्छन्, यहाँ चाहिँ राति भएपछि बल्ल काम गर्न सुरु गर्छन्, सही हो होइन?
तर यिनीहरू कसरी देख्छन् रातिमा?
यो लाइट बालेको त्यत्रो लाइट बालेको देखिँदैन, टाउकोमा लाइट बालेर काम गरे अन्त।
ट्यालेन्ट छन्।
त्यहाँ त पनि ट्यालेन्ट जस्तो सपिङ गर्नलाई, पैसा भ्याउनलाई।
त्यस्तै हो।